दर्शन नमस्ते, welcome back to my channel and it's me your Jeevan Rai from Birgunj. र वीरगन्जमा टक्क अहिले म सुपर वर्षाभित्र बसेर आजको भ्लग स्टार्ट गर्दैछु है। सो हजुरहरूलाई मैले अन्य धेरै सम्पूर्ण बसहरूको रिभ्यूहरू कति हालिसकेको छु होइन, बट आफैले ड्राइभिङ गर्ने सुपर वर्षाको रिभ्यू अहिलेसम्म हाल्न पाएको छुइनँ। सो त्यही भएर अब सुपर वर्षासँगको आजको हाम्रो यात्रा चाहिँ अब जीवन राईको यात्रा अन्तिम यात्रा हुनेछ है। अब जानु चाहिँ अब काम पर्दाखेरि त काठमाडौँ यही गाडीमा आउनु जाने गरिन्छ होइन, बट ड्राइभिङ भ्लग चाहिँ आजको अन्तिम भ्लग है गाइज। सो त्यही हो, अब अरूको सम्पूर्ण बसहरूको रिभ्यू हाल्यो है, अब लास्ट ट्रिपमा आफ्नो सुपर वर्षाको पनि रिभ्यू किन नहाल्नु होइन। सो त्यही भएर स्टार्ट गरौँ टक्क सुपर वर्षाको रिभ्यूबाट आजको। हामी यहाँबाट भन्सार निस्किनु पर्ने हुन्छ फेरि सदा चाहिँ है। मेरो पछाडि हजुरले देखिरहनु भयो होला सुपर वर्षा। अघि रिभ्यू खिच्ने बेलामा चाहिँ लाइट बलेको थिएन, अहिले यो लाइट बलेर दामी उज्यालो आएको छ कि। सो त्यही हो, अब 5:45 गइसकेको छ। अब हामी एकछिनमा यहाँबाट भन्सारको लागि निस्किन्छौँ। नोइज पनि एकदम पल्युसन भइरहेको छ नि, यहाँनिर माइक बजिरहेको छ। सो त्यही भएर अब भन्सार गएर भेटौँ है त। टक्क लाएर हामी फेरि यहाँ पेसेन्जर रिसिभ गर्न भन्सार आइसकेका छौँ है। पेसेन्जरहरू हाल्दैछौँ, बसिरहनु भएको छ। As you can see, टक्क पेसेन्जर हालेर अनि यहाँबाट फेरि बस पार्क पुग्नु पर्ने हुन्छ। कति बज्यो अहिले? 6:15 मात्रै भइरहेछ आज। बस पार्कमा गएर अलिक लङ टाइम वेट होला आज है। सो त्यही हो। यस हाम्रो भन्सारमा टक्क सुपर वर्षाको साथमा आज लास्ट ड्राइभिङ भ्लग है त। कस्तो हुन्छ अब हेरौँ न साथी हो, के गर्नु, यस्तै हो, अब जानै पर्ने छ, बाध्यता छ, रहर होइन। विदेश जानु कसलाई रहर हुन्छ र होइन। यस अब बस पार्कतिर गएर भेटौँ। यहाँ अब खास पेसेन्जर पनि छैन, बस पार्कतिरको माहौल पनि हेरौँ। यहाँ त हल्का फुल्का पेसेन्जर हो, त्यसपछि बस पार्क गएर अनि फुल गरेर अनि चट्ट काठमाडौँ है त। भन्सारपछि हामी टक्क बस पार्क आइसकेका छौँ पेसेन्जर लिएर है। एन्ड here काठमाडौँको बसहरू लागिरहेछ। अनि अहिले यो नयाँ गाडी आएको रहेछ है, अचम्म लाग्यो गाइज। ल इलेक्ट्रिक भेहिकल टक्क यसरी पेसेन्जर हालेर है आरामले हिँड्ने। यो के छ आराम, इलेक्ट्रिक भेहिकल रहेछ अहिलेको है। कति सिटर हो यो? 3 3 6 3 9 10 सिटर रहेछ। ल नेपालमा यस्तो गाडीहरू इलेक्ट्रिक गाडीहरू यसरी याप्नु पाएको गाडीहरू दामी। ल नयाँ गाडी भेट्यो आज, इलेक्ट्रिक भेहिकल। सो हाम्रो यहाँ गाडीको गुरुजी चाहिँ आइसक्नु भएको छ होइन। टक्क मलाई यहाँ गाडी देखाउँछु भन्ने हुनुहुन्थ्यो। ल हेरौँ हाम्रो नयाँ गाडी। तपाईँ चाहिँ यो गाडीको स्टाफ हुनुहुन्छ?
कम्फोर्टेबल। म गुरुजी साहु पनि हो, गुरुजी पनि हो सर।
ए आफ्नै गाडी हो तपाईँको?
हजुर
ए ल गाडीको विषयमा छोटो जानकारी ल्याउँ न त है।
गुरुजी हुनुहुन्छ। हस् सर, हस्।
अनि यसले तपाईँको फुल चार्जले कतिसम्म चलाउनु मिल्छ यो, कति किलोमिटर छ?
फुल चार्जले 250 हान्न सक्यो भने अझ पनि जान्छ सर, तर आफ्नो खुट्टामा ब्यालेन्स मिलाउनु पऱ्यो, आफ्नो हातमा छ।
हजुर हजुर,
अहिले नयाँ नयाँ भएको हुनाले हामीले अझै एभरेज मिलाउन सकेका छैनौँ।
ए हजुर, तालमेल नमिले होला होइन अब।
हल्का अस्ति 3-4 दिनभन्दा अगाडि अगाडि अलिक मिलिरहेछ हाम्रो।
हजुर हजुर,
अस्ति अस्ति हामीलाई अलिक बढी खान्थ्यो भने अलि कम अलिक भइरहेछ।
यो वीरगन्ज टु कहाँ चलाउनुहुन्छ तपाईँले अहिले?
यो हाम्रो हेटौँडा वीरगन्जलाई हो सर।
हेटौँडा वीरगन्ज हो?
हजुर, हेटौँडा वीरगन्जलाई हामीले गर्मीमा पनि पत्लासम्मलाई हामीले एसीको सुविधा दिनेछौँ जाडोमा, गर्मीमा।
ओहो ल डिस्प्ले। हजुर गर्मीमा हजुर हजुर,
र जाडोमा अहिले हामीले कम्पलसरी हिटर चलाएर लिएर हिँडिरहेको छौँ।
ए हजुर
हामीलाई त्यसमा कुनै पनि कन्जुसाइ छैन।
हजुर
अलि गाडी महँगो भएको हुनाले चाहिँ हामीले के गरेको छ भने अरू डिजल गाडी बराबरको भाडा हामीले लिएको छौँ सर।
हजुर हजुर,
गाडी चाहिँ अलिक धेरै नै महँगो भयो, त्यसले गर्दा अब डिजल गाडीको भाउ बढ्यो भने चाहिँ, भाडा बढ्यो भने चाहिँ हामीले बढाउनु पर्ने आवश्यकता छैन।
ए हजुर हो एकदम। अनि तपाईँको शुभ नाम सर?
मेरो विकास कार्की।
विकास कार्की।
हजुर, मेरो हेटौँडा।
हजुरको घर नि? ए हेटौँडा हो तपाईँको?
हजुर हजुर, हेटौँडाबाट हो।
हेटौँडाबाट चलाउनुहुन्छ त्यसो भए?
पहिला मेरो डिजल गाडी थियो यता, यो हेटौँडा बिचमा रुट सञ्चालन मैले गरेँ सुरुवातमै 1986 97मा यो इङ्ग्लिस जेटको मैले पनि सुचारू गरेँ हो।
हजुर हजुर, ए हजुर सर, हजुर हजुर, ए हजुर
र अहिले पहिला मैले हाइस पनि राखेँ।
हजुर हजुर,
अबको विषयमा जस्तो अब दैनिकी आउने जाने मान्छेलाई चाहिँ आवत जावतमा हामीले सुविधा दिन सक्छौँ कि भनेर अफिसियल मान्छेहरूलाई
एकदम एकदम राम्रो सोच, एकदम राम्रो विचार है। तेलको भाउ एकदम महँगिदो, त्यही भएर यो इलेक्ट्रिक गाडी।
महँगै छ। अब एउटा व्यक्तिलाई आउँदा 20 जाँदा 20 मात्र 40 आउँदा 40 जाँदा मात्र बच्यो भने पनि हजुरलाई 80 8 त्यहाँ 2400 2500 रुपियाँ महिनामा मन्थली बचत हुने भयो सधैँ आउने जानेलाई।
हजुर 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 हजुर।
हामीले सकेसम्म सुविधा दिउँ भनेर नै गरे हो, नयाँ चिजको नयाँ योजना।
दिनभरि चलाउनुहुन्छ, रातभरि चार्जमा राख्नुहुन्छ है?
होइन, हाम्रो 1 घन्टामा चार्ज हुन्छ सर, 1 घन्टामा फुल चार्ज हुन्छ।
1 घन्टामा फुल चार्ज हुन्छ यो? ओ my God, ल एकदम फास्ट चार्जिङ पनि रहेछ त्यसमा त।
अहिले हामीलाई हजुर 7को चार्जर हाम्रो अब आउँदैछ, यो महिनाको लास्टमा आउँछ।
1 घन्टा त धेरै फास्ट हो नि त है। हजुर हजुर
अहिले हामीलाई 3को चार्जर दिनुभएको छ कम्पनीहरूले। अब त्यो चार्जर चाहिँ हामीले घरमा गरेको छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले आफैले घरमा पनि अर्थिङ गाडेर बनाएको छौँ,
हजुर हजुर। ए, एकदम राम्रो सोच विचार साथ नयाँ गाडी राख्नु भएको छ।
अर्थिङ राखेर।
कतिवटा अहिले छ यो रुटमा हाम्रो हेटौँडा चल्ने?
अहिले हामीले 10वटा सञ्चालन गर्ने योजना राखेका छौँ।
हजुर हजुर
हाम्रो 10वटाको म्याग्नेटै भइसकेको छ।
हजुर। तत्काल चाहिँ 5वटा चलिसकेको छ है रुटमा।
तत्काल अहिले 5वटा छ सर, 5वटा सुरुवात भइसकेको छ, आजबाट सुरुवात भयो।
ओहो, एकदम खुसी लाग्यो। ल इलेक्ट्रिक भेहिकल यस्तो मजाको पेसेन्जर बोक्न मिल्ने है आरामले। तपाईँ यो अफरोडहरू हिँड्न पनि त कम्फर्टेबल होला नि सर यो?
एकदम कम्फर्टेबल छ सर। यसलाई गाडी छुने ठाउँ तल भएन भने 180 ग्राउन्ड फ्लोरिङ छ, 180 छ।
हजुर हजुर हजुर, 180 छ है एमएम। हजुर
त्योभन्दा तलको यदि बाटो छुने ठाउँ भएन कहीँ पनि, तल कुनै बाटो डिस्टर्ब भएन भने यसलाई उकालो ओह्रालोले कुनै पनि फरक परेन। एबिएस सिस्टम ब्रेक छ, एबिएस सिस्टम ब्रेक हो,
हजुर हजुर। ए एबिएस पनि छ है। ल एबिएस पनि रहेछ। 180 mm को ग्राउन्ड क्लियरेन्स राम्रै हो है। जे होस् ल कारभन्दा पर्फेक्ट। अनि फ्यामिलीहरूको लागि एकदम मलाई चाहिँ एकदम बेस्ट लाग्यो यो गाडी चाहिँ।
एकदम कम्फर्टेबल।
ल हेर्नु सक्नुहुन्छ हजुर, टक्क मान्छे पनि टर्नै अटिने है।
हामीले कोचकाच गरेर पनि हाल्दैनौँ, किनभने हामीले अब ठिक छ भिडभाडमा कोही अलिकति मिलेर बस्नु भने 4जना बस्नु पनि कम्पलसरी कम्फर्टेबल छ।
हजुर कम्फर्टेबल छ।
तर हामीले आफूले चाहिँ तपाईँहरू सर बस्नुहोस् भनेर हामी भन्दैनौँ,
हजुर एकदम एकदम राम्रो। ल खुसी लाग्यो आज हाम्रो नेता कम्पनी चाहिँ नेता हो, फेरि नाम चाहिँ नेता पऱ्यो।
किनभने त्यो त NETA नेता
हजुर, अनि त्यो हाम्रो चौधरी ग्रुपद्वारा चाहिँ यो गाडीहरू चाइनाबाट यता ल्याइएको यो खबरहरू त मैले पहिलेदेखि सुनिरहेको थिएँ, तर गाडी कुन थियो थाहा थिएन, आज देख्न पाइयो है, खुसी लागेको छ।
यो नेपालमा फर्स्ट लन्चिङ गरेको ठाउँमा फर्स्ट स्टार्टिङै सुचारू हामीले गरे हो।
फर्स्ट हजुरको यहाँ हेटौँडा वीरगन्ज चल्ने है रुटको।
हाम्रो हेटौँडा वीरगन्ज हामीले यो रुटलाई सञ्चालन गरेको सर।
अनि अहिले हालको समयमा चाहिँ तपाईँको वीरगन्ज हेटौँडाको भाडा चाहिँ के कति छ यसको अहिले?
हाम्रो 180 छ र 180 छ।
हजुर
हाम्रो सबैजना डिजेल गाडीवालाहरूले पनि सब मिटिङ बसेर के भन्नुभयो भने ठिकै छ, तपाईँहरूले बोक्दा पनि भाडा घटाउँदाखेरि हामीलाई मार पर्छ भनेको सहमति भएर चाहिँ हामीले अब नत्र 20 रुपियाँ मात्र घटाए पनि सजिलो हुन्थ्यो।
हजुर हजुर
भोलिको दिनमा डिजेल बढिहाल्यो भने पनि हामीले भाडा बढाउनु पर्ने आवश्यकता देखिएन।
हजुर हजुर। ए देखिएन है
अब चाहिँ हामीले योभन्दा घटायो भने चाहिँ हाम्रो गाडीको किस्ताले गर्दाखेरि अलिक महँगो पऱ्यो हामीलाई।
अलि। हजुर हजुर, गाडीको रेट अलिक सुरुमा अलिकति एकैचोटि पेमेन्ट बढी पऱ्यो।
हजुर, पेमेन्ट धेरै पऱ्यो गाडीमा। अलिकति नेपाललाई चाहिँ यो गाडी धेरै नै महँगो हो सर।
हजुर हो, ठिकै छ।
डिजेल गाडी भइकन धेरै सजिलो छ, ठिक छ पेट्रोल गाडी।
अब आगामी दिनहरूमा रिजल्ट पनि राम्रो आओस् है। इलेक्ट्रिक गाडी हो, डिजलहरू एकदम महँगिने क्रममा छ नि त, सो त्यही भएर यसो इलेक्ट्रिक भेहिकलहरू त एकदम राम्रो हो।
सकेसम्म हामीले हाम्रो नेपालको लगानी हजुरलाई के भन्छ, प्राधिकरणले सुविधा जताततै हामीलाई सुविधा दियो भने हामीले भाडा घटाउन अझ सक्छौँ। हामीलाई प्राधिकरणहरूले चाहिँ के सहज गराइदिउन्, त्यो राम्रो हो।
हजुर हजुर, एकदम एकदम राम्रो विचार गर्नुभयो।
हजुर,
जे होस् नेपालमा विद्युत उत्पादन हुन्छ होइन, अनि यहीँको इन्कम बाहिर किन जाने भन्ने कुरो हो डिजल पेट्रोलको लागि।
हाम्रो पैसा हामीले दैनिकी हजुरलाई तेल हालेर चलाउँदाखेरि चाहिँ हाम्रो 5500 5600को तेल हामीले हाल्छौँ भनेदेखि हाम्रो दैनिक खर्च अहिले गाडीको खर्च 800 रुपियाँ आइरहेछ।
हजुर, दैनिक जम्मा 800 छ है।
800 रुपियाँ चार्ज गर्दाखेरि 800 रुपियाँ आउँछ।
हजुर,
800 रुपियाँले चाहिँ हामीलाई पुग्छ। त्यही हजुर होइन, दुईचोटि आउने दुईचोटि आउने फुल चार्ज गर्दा चाहिँ 800 रुपियाँले पुग्छ हामीलाई।
अप एन्ड डाउन ए फुल चार्ज 800 रुपियाँ।
हामीले हजुर त्यही कारणले चाहिँ हामीले पसेन्जरलाई चाहिँ खाँदखुद नगरिकन दुःख नदिकन उहाँहरूलाई कम्फर्टेबलै हो सर्भिस भनेर हामीले अब कति लेडिज परिवार हुन्छन्, आउँछन्, जानुपर्छ, यातायातको दिनमा सुविधा राम्रो त्यति छैन, नभएको कारणले चाहिँ अब बच्चा बुच्ची आउँदाखेरि पनि हामीले अब तराईको बाटो हुसो चिसोमा हाम्रो अब कम्पनीले नै दिएको छ, तपाईँहरू हिटर चलाउनुहोस्, ऊ चलाउनुहोस्, एसी चलाइदिनुहोस् भनेर 5 वर्षको ग्यारेन्टी दिएको छ।
हजुर हजुर, एकदम। हजुर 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 हजुर।
त्यो कारणले हामीले कम्पनीसँग नै डिलै ग्यारेन्टीको डिलै गरेर हामीले पसेन्जरलाई यात्रुलाई सुविधा दिन्छौँ सर।
ए धन्यवाद। हजुरहरूलाई पनि यो गाडीमा यसो घुम्न, रिजर्भ सिजर्भमा हिँड्न अलि 10जना हुनुहुन्छ ग्रुपमा भने चाहिँ एकदम कम्फर्टेबल लाग्यो मलाई गाडी चाहिँ है। हजुर पनि आउनु जान सक्नुहुन्छ। वीरगन्जमै छ हाम्रो गाडी चाहिँ, वीरगन्ज टु हेटौँडा चल्ने गाडी रहेछ। अब यतै वरिपरि हजुरहरूलाई कतै रिजर्भ जानु पनि चाहनुहुन्छ भने चाहिँ यो गाडी एकदम कम्फर्टेबल लाग्यो मलाई। सो उहाँको नम्बर म हजुरहरूलाई तल छोडिदिन्छु है, डिस्प्लेमा हेर्नु होला, कल गरेर टक्क आउनु जान सक्नुहुन्छ है। यस गाडीमा चाहिँ इलेक्ट्रिक भेहिकल हाम्रो चौधरी ग्रुपद्वारा यता भित्राइएको है, चाइनाको गाडी हो यो। एकदम राम्रो लाग्यो ल मलाई, सम्पूर्ण एसी हिटर सिटर व्यवस्था भएको है, आरामले बस्नु मिल्ने पनि।
हेरिरहनु भएको छ, भर्खर पसेन्जरलाई चिया चलाएर ल्याएकै छ, तातै भइरहेछ अनुभव।
हजुर हजुर, ठिकै छ, ल खुसी लाग्यो हजुरसँग भेटेर है। ठिकै छ, म पनि चालकै हो नि।
हजुर हस्, चालकै हो।
हजुर, त्यो अगाडि सुपर वर्षा लागिरहेछ नि।
मैले अस्ति हजुरलाई हेर्नु त हेरिरहेको थिएँ, मैले हजुरको यो के भ्लगहरू गर्नुहुन्छ है?
हजुर, भ्लगहरू हाल्ने गर्छु मैले युट्युबमा। त्यसको लागि मैले गाडी देखिहालेँ अनि आज खिच्न मन लाग्यो मलाई, एकदम राम्रो लाग्यो गाडी, इलेक्ट्रिक भेहिकल रहेछ।
हजुर, राम्रो खुसी चिज हो। हामीले प्रेस मिटहरू पनि गर्ने र हेटौँडामा चाहिँ हाम्रो मेयर साहबहरूलाई राखेर रिबन सिबन काटेर नयाँ चिजको नयाँ उद्घाटन गर्ने भन्ने हामीले सोचेका थियौँ।
हजुर हजुर।
तर हाम्रो यो सङ्घ संस्था चाहिँ एक आपसमा विवादित भएर हामीले गर्न सकेनौँ।
ए तपाईँको यही हेटौँडा चल्ने सङ्घमै, त्यही पुरानै सङ्घमा हालेर चलाउनु भयो?
होइन, मेरो यो छारीबाट सुचारू गरेको छ सर हामीले।
छार यातायात?
हजुर, हामीले सकेसम्म हजुरलाई जति पनि गाडी जाने बाटोहरू जस्तो अब हेटौँडाबाट सिन्धुली, वीरगन्जबाट जनकपुर, यहाँबाट अब सकेसम्म हामीले सकिन्छ भनेदेखि हजुरलाई अब पोखराको लागि अहिले त बाटो खत्तम छ, त्यसले गर्दा सकेको छैन।
हजुर हजुर हजुर
अब पोखराको लागि पनि हामीले सुचारू गर्ने भन्ने हाम्रो योजना छ।
हजुर हजुर। यस्तो दामी है, कम्फोर्टेबल, एकदम आनन्द। मैले उहाँहरूको कन्ट्याक्ट डिटेल्सहरू लिएको छु, हजुरहरूले टक्क अपडेट गरिदिइहाल्छु है। यसो टुर गर्न कतै घुम्न जान चाहनुहुन्छ भने चाहिँ एकदम सही के, स्टार्ट गरेको पनि थाहा नहुने है, एकदम दामी। ल ओके, ल जाँदै हुनुहुन्छ उहाँ चाहिँ हेटौँडा है। ओके सर, हस् हस् सर, हस्, दामी। ल यस्तो मिठो दामी गाडी यार, आम्बो। ल मेरो भ्लगमा अपडेट गर्नु पाएँ, एकदम खुसी लागेको छ है जीवन राईलाई। ल ओके, त्यही हो। अब टाइम चाहिँ कति भइसक्यो मेरो पनि उता 7:30 भइरहेको रहेछ, आधी घन्टापछि सुपर वर्षा निस्किन्छ। You can see here is my bus super Barsha. अब यही थियो आजको अपडेट, दामी। ल सो अहिले 7:41 भइसकेछ, अब हामी यहाँबाट निस्किनु लाग्यो है आज चाँडै। ओहो जाडो जाडो छ, गाडीहरू पनि सबै निस्किसकेको छ, हामी चाहिँ लास्ट लास्टै हुन्छ, आरामले गइन्छ, केही छैन। अब हेरौँ आजको जीवन राईसँगको सुपर वर्षाको अन्तिम यात्रा कस्तो हुन्छ है त बाटोको। ओके हजुरहरूलाई मैले टक्क हाम्रो नेता गाडी देखाइहालेँ है, चाइनिज गाडी रहेछ, इलेक्ट्रिकवाला गाडी सही लाग्यो। एक दिन डेमा आएर पनि उक्त गाडीको चट्ट सम्पूर्ण डिटेल्सहरू लिनेछु, कन्ट्याक्ट नम्बर लिइहाल्यो। हजुरलाई टक्क रिजर्भ सिजर्भ चाहिन्छ भने चाहिँ कल गर्नु होला, यता वरिपरि कोही हुनुहुन्छ भने। एकदम गाडी चाहिँ सही छ, 10 सिटर हो, चालकसहित 11 जना बस्न मिल्ने। सो अब विस्तृत रूपमा जानकारी चाहिँ म अर्को नेक्स्ट डेको भ्लगमा ल्याउँला है त। सरर मोटर चढेर ल टक्क लाएर वीरगन्जबाट सुरु भएको यात्रा अहिले हामी आइसकेका छौँ बारा जिल्लाको अति नै फेमस बजार, प्रख्यात बजार जितपुरमा है। यस चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, सिम्बल भएको आँगनीमा नारायणको झलाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि जिन्दगीको मिठो यात्रा अब सुरु हुने भो, सुरु हुने भो। किन हो होला यो आज आधा बाटोको बाटो है सुनसान भएर बसेको छ त आम्बो। ठिकै छ, आरामले गइन्छ नि त यस्तो खुल्ला भइसकेपछि त है। सायद अगाडि कुनै बाटो साटो डिस्टर्ब छ किन है। एज you can C, हेरौँ अब अगाडि के हुन्छ। डन is back रे अझ, वाह। धप्पा गाडीमा दामी दामी हुन्छ क्या पेन्टिङहरू पनि है, हरेक स्टाइलहरू डिजाइनहरू यस्तो दामी दामी हालेको हुन्छ। बर्डेसमा चाहिँ अलिक ओल्ड रहेछ है। हो एमजी ल अमलेखगञ्जमा आइपुग्दाखेरि यस्तो हुस्सु पो लागेको रहेछ त आम्बो। ल आज तराईतिर हुस्सु न आइसकेका छौँ चुरिया माई, जय माता दी, जय चुरिया माई, जय चुरिया माई। सो हामी टक्क लाएर चुरिया प्रवेश गरे लगत्तै मकवानपुर जिल्ला टच गरेर हाइट चढ्दैछौँ। एन्ड then यसपछि ओह्रालो सुरु हुन्छ है अब हेटौँडासम्मको लागि। चाँडो उकालो छ नि त, त्यही भएर गाडीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ।
हेटौँडा। आहा, ल हेटौँडा बस पार्क एरियामा आइपुग्यौँ हामी। चाइनिज फास्ट फुड रेल यहाँनिर घुमाइदिउँ ल। ल मेचियर बस आइसकेको रहेछ काठमाडौँबाट झापाको लागि। नमस्ते राप्ती, कहाँ भयो तुलसीपुर टाइगर रेल, कहाँको बस? 20 किलोमिटर। अहिले चाहिँ यहाँ बाटो दामी बनाएर छ, नयाँ पिच हालेर टक्क येल्लो र व्हाइट बोर्डरले छुट्याएको दामी। ल लोकेसन चाहिँ खतरा भएछ हाम्रो राप्ती पुल छेउको बाटो। Welcome to Kharanga. ओ ल टक्क हामी चिया खाने ठाउँमा आइपुग्यौँ खरङ्गाको है। आज बाटो चाहिँ लास्ट खाली रहेछ। अब खै के छ अगाडिको कन्डिसन, मोगलिनतिर सायद जाम छ कि के हो बाटो। जीना सिर्फ मेरे लिए, जीना सिर्फ मेरे लिए, सिरिरी बतासै चल्यो लै लै। ल पिसाब पिसाब फेर्नु भए फेरिहाल्नु है रोक्यो बेलामा। चल उत्र अब। आहा ल आइसक्यो फेरि झुरझुरे पेट्रोल पम्पमे। या हैट कति बज्यो, कति बज्यो त? 10 बजेर 34 मिनट त गएको रहेछ बल्ल। एकदम आनन्दले टाइममा आइपुगेका छौँ। सो एकछिन अब ब्रेक पनि गरौँ रोक्ने बेलामा है। तेल हालौँ, तेल नहालौँ भने हुन्न, गाडी अघि बढ्दैन। सो त्यही भएर चिसो छ हौ, सिसी हावा पनि चल्दैछ हाम्रो झुरझुरेमा। अब योभन्दा अगाडि चाहिँ नदेखौँ। थैट, कस्तो हुस्सु लागेको त आमामा, बाटै नदेख्ने गरी। ओ my God, ल हेर्नुहोस् है, यो ट्याक्क तेल हालेर अलि अगाडि आएको, लास्ट हुस्सु लागेको छ, बाटै नदेखिने गरी। आमामा, फेरि गाडी साडी बिग्रेर बस्यो भने तनाव हुन्छ क्या। यो हुस्सु लागेको बेलामा एकदम केयर गर्नुपर्छ है ड्राइभिङ गर्ने बेलामा। केही देख्दैन त, यहीँको यहीँ आइसमा देख्ने हो। आमामा, हैट, यस्तो नि हुन्छ अब। खत्तम पारेछ हुस्सुले यार चितवनतिर त। टाढी आइपुग्नु लागिसक्यो, त्यही नि यस्तो छ कन्डिसन यार। थुट, कैसे चलियो गाडी। घुमाइदिउँला कान्छी काठमाडौँ सहर घुमाइदिउँला। बाटो त बन्यो यहाँ टाढीमा, के तालको बाटो बन्यो बन्यो भने यो अब रङ साइडबाट ओभरटेकिङ हान्नुपर्ने अवस्था। कहाँ कर्व। आहा, घुमाइदिउँला कान्छी काठमाडौँ सहर। कैसन बा जमाना यी कैसन सरकार बा, मिलल नइखे नोकरी। ओहो, welcome to टाढी। ल टाढी पनि हामी प्रवेश गरेर नै क्रस गर्दैछौँ। अब टाढीमा चाहिँ यहाँनिर अलिक बजार एरिया भएर होला हुस्सु कम देखिया छ। अब अगाडि टिकौली जङ्गलतिरको कन्डिसन हेरौँ के हुन्छ है। आहा, र अहिले तपाईँको 11 बजेर 7 मिनट भइसकेको छ है हामी टाढी आइपुग्दा। Okay, bye bye. Welcome to Paras bus park of Chitwan. यस टक्क बस पार्क आइपुग्यो है। उता चाहिँ हुस्सु देखिया छैन, अलिअलि मात्र देखिया छ, बट हेरौँ अगाडि के हुन्छ। अब सर्लाही मेट्रो पनि आइपुगेछ।
मात्रैले गर्दाखेरि उज्यालो देखाएको छ, बट बाटो बनाएको छैन कि तनाव। र कस्तो ठाउँमा गाडी बिग्रेको आमामामा, यो बिच बाटोमा र ब्रेकै जाम भएछ त। ओहो ल, उग्रचण्डी महालक्ष्मी पनि भेटियो आज फेरि। यस गुगल पनि आइपुगेछ। शिव पार्वती साँगुरो छ पुल, माया साँगुरो छ पुल। यो नयाँ पुल चाहिँ कहिले सञ्चालनमा आउने हो अनि सर हिँड्ने पाइने हो। गाह्रो छ ओ, गाह्रो छ। सिद्धार्थ डिलक्स भइल बस। ल एम्बुलेन्स आइपुग्यो फेरि। आहो हुसो लाग्न थालेछ यता पनि। ल टक्क दस ढुङ्गाबाट अलि अगाडि लागिसकेपछि चाहिँ मौसम एकदम खुल्ला रहेछ है। आहा ए ट्रकको त पुरा तिरपाल खुल्या रहेछ त, फरफराइरहेछ यार। ओहो ल यहाँ बाह्र चक्के बिग्रेको थियो, योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि भएन है। ठ्याक्क साइड लगाएर राखेको रहेछ यार, बिजोग हुन्थ्यो यहीँनिर आएर बिग्रेको थियो भने यस्तो उकालोमा। धन्न साइड लगाएर राखेको रहेछ, नत्र बिजोग बनाउँथ्यो यसले जाम गरेर। ल ल ल ल ल ल। बनेपा एसी उद्दिक्ता गङ्गा सागर। बस हामी जलबिरे पुल आइपुगिसकेका छौँ 12 बजेर 13 मिनटमा। सरती जो सरसे हूँ धीरे धीरे, बादल हुआ रे मैं तो धीरे धीरे, तेरी चुनरिया दिल ले गई। एक सुबह की कॉफी भी पी देती हूँ। काली खोलामा जाम साँघुरो छ पुल है, त्यही भएर यहाँनिर गाडी छिर्न अलिक गाह्रो गाह्रो हुन्छ। सो अहिले हामी छौँ काली खोला, काली खोला मुगलिनको एकदम नजिक है। अहिलेसम्म त जामसाम त्यति बिति छैन, अब अगाडि हेरौँ। हो ल रुद्राक्ष आइपुगेछ। यहाँसम्म चाहिँ जाम छैन रहेछ है। टक्क लाएर जाम हुने ठाउँ यो पनि एउटा अलि यस्तो डेन्जर यो पहाड काट्दैछ है, त्यही भएर यहाँ जाम लाग्ने गर्छ। बट यहाँसम्म पनि बाटो हल्कै देखियो। अब अगाडि अझ एउटा पुल बाँकी छ भत्काउँदै गरेको, सो त्यहाँ हेरौँ। ल यही हो है पुल, अब ठ्याक्क दुःख दिएको यो पनि अब क्रस गरिहाल्छौँ है। As you can see, sir है। ल कटियो हामी चाहिँ ठक्क आज जाम साम कतै परेन नि त। सो यस गणपति हो आनन्दले कट्यो है। जाम हुने ठाउँ चाहिँ मेन ठाउँ कति अब 12:25, एकदम बेस्ट ठिक टाइममा आइपुगेका छौँ हामी। अब मुगलिन पुग्छौँ केही मिनटमै। टक्क फेरि गएर भाइका होटलमा खाना खानुपर्ने हुन्छ। जीवन राई अनि सुपर वर्षाले है। कुमारी वीरगन्जको बस आयो, जाउँ हिँडा काठमाडौँ।
पनि हजुर मोटर जाँदो रहेछ। ड्राइभर दाइलाई साना माया सलाल रेलैमा। ओहो, welcome to Mugling बजार। यस, फाइनली हामी मुगलिन इन्ट्री गरिसक्यौँ है। अब सो फाइनली हामी मुगलिन त आइपुग्यौँ है। बट यहाँको यताको भागीरथ होटल प्याक रहेछ भने यहाँ गाडी जाने ठाउँै छैन। तनाव यहाँ सङ्गम र हाम्रो जमजम लागिरहेको रहेछ वीरगन्जको, त्यही भएर हामीले चाहिँ यतापट्टि होटलमा गाडी लगायो है आज। यता पनि भागीरथै हो अर्को। यस, सो फेरि सुपर वर्षा। अब यतै खाने आज खाना है, उतापट्टि खाना पाइएन, एकदम प्याक रहेछ, गाडी लाउने ठाउँै छैन भएर टक्क अब यताको भागीरथमा आज खानासाना खाइन्छ है। यस, अब खाना खाएर नै भेटौँ पछि। बाटो त अब यहाँसम्म खुल्ला थियो, आनन्दले आइयो। अब अगाडिको सिचुएसन के हुन्छ होइन, टक्क अपडेट गर्दै गरौँला अनि पुगौँला आज काठमाडौँ। यस, हाम्रो यो पनि भागीरथै हो यहाँ। ओके, ल टक्क खाना खाएर निस्क्यौँ हामी भागीरथबाट है। सो हाम्रो अब यहाँबाट 105 किलोमिटर है। Welcome to Malekhu बजार। या हामी मलेखुबाट पनि अब अघि लाग्यौँ है। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Welcome to Gajuri. या टक्क हामी गजुरी प्रवेश गरिसक्यौँ है। अब आज त चेकिङ छैन कि क्या रे। सो 2:45 भएछ, हामी टक्क लाएर यहाँ गल्छी आइसकेका छौँ है। लास्ट लास्ट भएर होला, तनाव भइरहेछ भन्ने बोल्नलाई पनि त्यस्तै हो। अब 2:42मा गल्छी कट्यौँ। गुड मर्निङ फ्रम सिमले है दाजुभाइ। अहिले म पनि सिमले आइपुगेको छु 2:55मा। एन्ड then मेरो अगाडि छ बनेपा डिलक्स, वीरगन्ज ठोडीसम्मको लागि रहेछ हाम्रो यो बनेपा चाहिँ। बनेपा बसहरू पनि थुप्रै छ है, कति छ कति छ, कोही कहाँबाट कोही कहाँबाट आउने गर्छ है। बट यो मेरो अगाडिको चाहिँ ठोडीबाट आउने गर्दो रहेछ बनेपा डिलक्स। यहाँ वरिपरि चाहिँ यो बाटो साटो बनाउनु लागेको रहेछ है, बाटो फराकिलो बनाउनु लागेको छ नि त अहिले ठुलो यहाँ पनि। सो त्यही भएर यो कामहरू हुँदैछ, भित्तापट्टि कोट्याउने काम हुँदैछ भने अब छेउतिर चाहिँ वाल लगाएर टक्क बाटो अलिक फैली बनाउनु लागेको छ। अब हेरौँ कहिलेसम्म बन्छ यो पनि, अलिक गाह्रै होला जस्तो छ यसपालि बर्खामा यो बाटो बनाउनु थाल्यो भएर। अब के गर्नु, अब जीवन राई हुन्न है, तर जीवन राई नभए पनि त यात्रु वाहकहरूले दुःख पाउनु भनेको त अलि राम्रो कुरो त होइन नि त। सो त्यही भएर है अलिक दुःख लाग्छ नि त। अब इन्डियन नम्बर प्लेटवाला बसहरू पनि थुप्रै आएको छ यसपालि घुम्नलाई होला है भिजिटमा। ल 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 नजाने कहाँ दिल खो गया। Good morning from Naubise. Naubise entry गरिसक्यौँ हामी टक्क लाएर 3 बजेर 20 मिनट जाँदा है। अब यहाँबाट हाम्रो नागढुङ्गाको उकालो सुरु हुने क्रम हुँदैछ। So stay tune till the end. मेरो अगाडि टक्क हाम्रो ग्यास बोकेको, सिलिन्डर बोकेको ट्रक छ है। उकालो छ, त्यही माथि टर्निङ, त्यही माथि खाल्टाखुल्टी, साइड लिन नि साह्रै गाह्रो हो। के हेर्नु बाटो हेर्नु न बाटो, आमा। अब यहाँ सुरु हुन्छ अब महाभारत। खोलाको बगरको बाटो राम्रो हुन्थ्यो होला बरु भन्दा त। आमामा धुलो हैट, खत्तम छ बाटो पनि यस्तो छ है। तिम्रो त्यो हँसिलो मुहारको सहसनको जब आउँदा। 4 बजेर 2 मिनट गइसकेछ। हामी नागढुङ्गाको चेकिङको जाममा फेरि पनि आइपुगिसकेका छौँ है। चेक हुँदैछ क्यारे, त्यही भएर एकदम नजिक छौँ। बाटो त पुरै खाली खाली थियो है आज। ल गाडी सर्दैछ बिस्तारै। ओहो ल आइपुग्यो हामी नागढुङ्गाको चेक पोइन्टमा। फेरि पनि बडीगार्ड बस पनि भेट्यो है। आमामा जहिले भेटिन्छ, चण्डेश्वर चाहिँ कहिले भेटिन्न हो केशव सर। ल हेर्नुहोस् बडीगार्ड अगाडि पौरको लागि। बलरा रोयल बलरा सर्लाही 3 काठमाडौँ हरिवन भरतवास सिसौट गडिया बलरा बरहरवारे। ल यस 4:30 भएछ, एकदम टाइमली आइपुगेछ है आज 4:30। ओके 4:30। यस Kalanki, good morning Kalanki. लौ न सम्हालिदेऊ मलाई, तिम्रो दिलमा आइसके म। Hello new bus park. ल फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ। 4 बजेर 56 मिनट। आज एकदम टाइमली आइपुगेका छौँ है। बाटो पुरै खाली थियो नि त। लौ न मायालुको देशमा। सरी, धुलोले गर्दा खोकी लागेको छ हौ आज। दामी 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 दामी। ल पार्किङभित्र प्रवेश पनि गऱ्यौँ।